सन्नो देवीरभिष्टय आपो भवन्तु पीतये संयोरभिस्रवन्तु नः। नमस्ते। आज हामी एक वेद मन्त्र जो सदा सर्वदा जुनसुकै कार्यक्रमहरूमा जहाँ यज्ञ अनुष्ठान आदि हुन्छ त्यसमा यो मन्त्रहरू बहुत सुन्ने गर्छ, तर वास्तवमा यसको अर्थ के रहेछ आज यसलाई जानौँ अनि हामी अगाडि बढ्छौँ। सम्पूर्ण कामनाहरू प्राप्त गराउने, जति पनि कामनाहरू छन्, प्रभुका दिव्य शक्तिहरू हामी सबैका लागि अभिष्ट फल प्राप्तिका लागि र प्रभु प्रेमको परम रस पान गर्नको लागि शान्तिदायक हौन्। यहाँ शान्तिको कामना गरिएको छ। यस्तो कामना जहाँ सुखको चारैतिरबाट वर्षा होस्। हामीलाई तीन किसिमको आदिदैविक, आदिभौतिक र आध्यात्मिक तीन किसिमको अशान्ति हुन्छ। ती तिनै किसिमको अशान्ति मेटिएर चारै दिशाबाट शान्ति नै शान्तिको वर्षा गराऊ। हे सन्नो देवीरभिष्ट आपो भवन्तु पितै सम यो रविश्रवन्तु न। यो मन्त्रको हामीले थोरै चिन्तन गऱ्यौँ, यसको भावलाई जान्ने कोसिस गऱ्यौँ। आज हामी वैश्यको, वास्तवमा वैश्यको के छ त त्यसको लक्षण एकदम जान्न आवश्यक छ। हामीले ब्राह्मण र क्षत्रियको बारेमा त चर्चा गरिसकेका छौँ। पशुनाम रक्षणम दानम इज्याधेय एनमेव च वाणिक्य पथम कुशिदम च वैश्यस्य कृषिम एव च। मनुस्मृति 1:90। यसको अर्थ अध्ययनम, वेदादि शास्त्रहरू पढ्नु। वेद आदि शास्त्र पढ्न सबैको लागि अनिवार्य छ। इज्या अथवा अग्निहोत्र आदि विभिन्न यज्ञ अनुष्ठान गर्न त्यो पनि अनिवार्य छ। दानम, अन्न आदि दान दिनु, किनकि वैश्यहरूसँग हुने भनेको वास्तवमा धन हुने, अन्न आदि, त्यसको दान दिनुपर्दछ। यी तीन धर्मका लक्षण हुन्। र पशुनाम रक्षणम, गाई आदि पशुहरूको पालन गर्नु। गौलाई त एक त हामी गाई पनि मान्छौँ। अब गौ सूर्यबाट आउने प्रकाशको किरणलाई पनि गौ भनिन्छ। गौ गम धातुबाट, जसको अर्थ ज्ञान, गमन र प्राप्ति। स्वयं परमेश्वरको नाम पनि गौ हो र हामी धरती मातालाई नै कामधेनुको रूपमा लिन्छौँ, सम्पूर्ण कामनाहरू पुरा गर्न सक्ने। ती कामधेनु भनेका हाम्रा गाई नै हुन्। वेदमा त यस्ता मन्त्रहरू पनि आउँछन् कि सबैभन्दा माथिल्लो यदि दर्जा दिएको छ भने गौलाई नै दिएको छ। जुन दिन गौ यो धरतीबाट सकिन्छन् त्यो दिन हाम्रो जीवन पनि सकिन्छ, यो सम्झिराखौँ। त्यो गौ भन्नाले हाम्रा स्थानीय देशी गाईहरूलाई सम्झिनुपर्ने हुन्छ। अब तीबाट दुध आदि त्यसको बेचबिखन गर्ने, वाणिक पथम नाना देशका भाषा, अब व्यापार गर्नेपछि भाषा, त्यसको हिसाब, भूगर्भ विद्या, भूको गर्भमा, पृथ्वीको गर्भमा के छ त्यसको विद्या, भूमि, आफ्नो भूमि, त्यसको बीज, किनकि वैश्यको काम भनेको कृषि र वाणिज्य नै हो। बीज आदिका गुणहरूलाई जान्नु, हरेकको आफ्नो गुण कर्म र स्वभाव हुन्छ, त्यसलाई जान्नु पर्दछ र सबै पदार्थहरूका भाव र अभावलाई बुझ्नु पर्दछ। कुशिदम, ब्याज लिनु, ब्याज कति लिने भन्ने विषय छ। जस्तो ब्राह्मण विद्याको आधारमा श्रेष्ठ हुन्छ, उमेरको आधारमा होइन। कम उमेरको मान्छे पनि विद्वान हुनसक्छ, यदि कम उमेरकै छ तर विद्यावान छ भने उसलाई सबैले मान्छन्। क्षत्रियहरू बलका आधारमा, वैश्यहरू धनका आधारमा र शूद्रहरू उमेरका आधारमा श्रेष्ठ हुन्छन्। अब ब्याज त लिने 100 कडा 1 रुपैयाँ 25 पैसाभन्दा बढी र 100 कडा 25 पैसाभन्दा कम ब्याज लिनु वा दिनु पनि हुँदैन। त्यसको निश्चित दायरा तोकिदिएको छ। सावा ब्याज गरेर, जब सावा ब्याज गरेर धन दोब्बर भएपछि सोभन्दा बढी 1 पैसा पनि लिनु वा दिनु हुँदैन। जस्तो 100 रुपियाँ ल्याएको छ भने 200 भन्दा बढी त्यसको हुन भएन। अब अहिले त 10 लाख ल्याउनेको करोडकै प्रपर्टी सकिने स्थिति छ। अब त्यो एक किसिमको ठगी नै हो। जति कम ब्याजमा ब्याज लिइन्छ उति नै उसको धनको वृद्धि हुन्छ, किनकि शोषक होइनन् नि त उनीहरू, त सामन्त होइनन् नि त। वास्तवमा उनीहरू त एक धर्मात्मा पुण्यात्मा पनि हुन सक्छन् भन्ने कुरा यहाँ त्यही कुरा जाहेर गरिएको छ। यो मनुस्मृतिको वचन हो। त्यस्ता कम ब्याज लिने व्यक्तिहरूको धनको नाश हुँदैन, उनीहरू अझ थप धनाढ्य धनवान हुँदै जान्छन्। धनको नाश हुँदैन र उसको कुलमा कुसन्तान पनि पैदा हुन्छ। जहाँ संस्कार राम्रो हुन्छ त्यहाँ बच्चाहरू पनि राम्रा राम्रा नयाँ बच्चाहरूलाई नयाँ किसिमको, हामीले अहिले यो कुसंस्कृत जो विदेशी कल्चरहरू सिकाइएको छ त्यो नसिकाएर हाम्रो आफ्नो वैदिक र परम्परागत जुन महायज्ञ लगाउने विधान छ, सोह्र संस्कार विधि छ लगायत त्यहाँ जति सिक्न पर्ने, पढ्न पर्ने, गर्न पर्ने कुराहरूबाट उनीहरूलाई सिकाइन्छ। यदि दीक्षित गराइन्छ भने ऊ सुयोग्य नागरिक हुन्छ भन्ने कुरा रह्यो। कृषिमेवच, खेतीलाई, जस्तो खेती भन्छ, खेतीको विद्यालाई नै जान्न पर्यो। अब खेती लाउने भनेर अब बाबुबाजेले जसरी गरे त्यसरी गर्नुपर्छ भन्ने छैन। खेतीमा यो चाहिँ तपाईँको यदि वेदमा नै कुरा गर्ने हो भने अथर्व वेदमा कृषिको त्यहाँ विषयमा विशेष, किनकि त्यो विज्ञान काण्ड नै त्यसमा बढी छ। एउटा ज्ञान काण्ड, एउटा कर्मकाण्ड, अर्को भक्ति र त्यसमा विज्ञान, सबैको सङ्गम हो। अब त्यो राम्रोसँग पढ्न पर्ने वैश्यहरूको लागि नै यो विशेष विधान छ। अन्न आदिको रक्षा गर्नु, उत्पादन गर्नु, त्यसको रक्षा गर्नु, मल र भूमिको, त्यसको भूमिको परीक्षा गर्नु, परीक्षण गर्नु, जोत्नु, रोप्नु। वास्तव कृषि भनेकै हल चलाउने हो। यदि हामीले धातु पाठमा हेऱ्यौँ भने कृषि विलखने भने मतलब तिमी जोत, खन, त्यहाँ जाऊ, काम गर भन्छ नि। अब धावन्त खेती घोकन्त विद्या भनेको जस्तो कृषिको वास्तवमा अब आजको कृषि र जुन वैदिक कृषि धेरै फरक छ। अब त्यो कृषि त गौ बिनाको हुँदैन। आज बिना गाई नपालिकन खेती गर्दाखेरि सब बर्बाद भइसक्यो, किनकि आजको माटो नै डेड सोइल भइसकेको छ। जोत्नु, रोप्नु आदि व्यवहारलाई जान्नु र गर्नु पर्यो। त्यसलाई जान्न नि पर्यो, जानेर मात्र भएन, गर्न पर्यो। यी चार कर्म वैश्यको जीविका हो। एउटा वैश्यले, एउटा कृषक, एउटा व्यापारीले गर्नुपर्ने काम। यी गुण कर्म जुन व्यक्तिमा छन् त्यो वैश्य वा वैश्या हुन्छन्। अब त्यो पुरुष या स्त्री अनुसार हुने र यिनैको परस्पर परीक्षा र योगबाट विवाह हुनुपर्छ, जबकि आफ्नो गुण कर्म स्वभाव अनुसारको। एउटा विद्वान मान्छेलाई एउटा विदुषीलाई ल्याएर जो ब्राह्मण जसमा विद्या छ, अब उसलाई धनको भन्दा पनि विद्याकै श्रेष्ठता बढी छ। अब कोही बलवान सुरवीर हुन्छ, उसको आफ्नो उसलाई क्षेत्रीय चाहियो। अब विद्वान छ भने, ऊ विदुषी छ भने उसलाई त्यस्तै विद्वान चाहियो। त्यस्तै त्यस्तै मिलाएर नै विवाह गर्नुपर्दछ, न कि अहिलेको ज्योतिष पण्डितले गरे अनुसार त्यो चिना मिलन जो मिलाउने भनिन्छ, वास्तवमा त्यो मिलाएर नै आज धेरैको भविष्य बिग्रिरहेको छ। वास्तवमा व्यवहार मिलाउने हो, संस्कार मिलाउने हो, न कि त्यो अहिलेको चिनालाई मिलाउने हो। हस्त, धन्यवाद।